आमाले 9 महिना पेटमा बोकिन्, सबैले सुन्यौँ। बाले जिन्दगीभर काँधमा जिम्मेवारी बोके, कसैबाट सुनेनौँ। आमाले रगत बगाइन्, सबैले भने। बाले खाडीमा पसिना बगाए, कसैले भनेनन्। आमाले आफ्ना गहनाहरू बेचिन्, सबैले देख्यौँ। बाले आफ्ना रहरहरू बन्धकी राखे, हामीले देखेनौँ। आमाले बाका लागि माइती घर छोडिन्, हामीले बुझ्यौँ। बाले पनि त आफ्ना परिवारका लागि आफ्नो घर छोडे, हामीले बुझेनौँ। आमाको महानता व्याख्या गर्दै महाकाव्यहरू लेखिए, तर बा कविताको एउटा हरफमा पनि अटेनन्। तर पनि बा केही भन्दैनन्, गुनासो पनि गर्दैनन्, किनकि बा निकै अप्ठ्यारो नाता हो। बा हुनु भनेको अदृश्य परिणाम दिनु हो। यस्तै समाज, राष्ट्र, प्रकृतिलाई अमूल्य योगदान दिने यस्ता महान बाहरू, महान व्यक्तित्वहरू जन्माउने महान माताहरूलाई सम्मान गर्दै आज यहाँ केशव कुमार बुढाथोकी बाको 12औं पुण्यतिथि र मैले यो अगाडि पहिलो दिनदेखि र अन्तिम आज 12औं दिनसम्मको केही सम्झनाहरू समेट्ने प्रयास गरेको छु। यहाँ पहिलो दिन कुबेर पार्टी कार्यालयमा आदरणीय बा नामले परिचित आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्री सम्माननीय श्री केपी शर्मा ओलीज्यू यहाँ श्रद्धाञ्जलीमा आउनुभएको छ। त्यस्तै अग्नि खरेलज्यू, विश्वप्रकाश शर्माज्यू, त्यसै हिक्मत कार्कीज्यू, कृष्णप्रसाद सिटौला, उद्धव थापाज्यू, आदरणीय देवकुमार थेवेज्यू लगायत यो एकजना पार्टी मात्र होइन, यहाँ आउनुभएछ राधा कृष्ण खनालज्यू, धलक्ष्मी दर्लामीज्यू, दीपक कार्कीज्यूहरू र यहाँ समाजका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। र हामी सबैको यो एक दिन भौतिक शरीर रहने छैन, नरहे पनि यहाँ मैले यो लेख मार्फत प्रस्ट्याउने प्रयास गरेको छु। राजा महाराजाहरूकालाई चाहिँ विष्णुको अवतार, विभिन्न अवतारहरू भन्ने गरिन्छ। वास्तवमा न्युट्रोन भनेको जीवन र मृत्यु बिचको जीवन सबैको अवतार विष्णुकै अवतार हुन्। त्यसलाई चाहिँ मिथ्याका रूपमा भन्दा पनि यो दिन खोजेको सन्देश वैदिक सनातनले अथवा यो अन्य धर्म संस्कृतिहरू जस्तो son God and Holy Ghost भन्छ होइन, बाइबलमा पनि ती कुराहरू बिचको जीवन विष्णु नै हो। हरेक व्यक्ति हामी विष्णुका अवतार हौँ। तपाईँ त्यो अवतारलाई सही सदुपयोग गर्ने कि राक्षस बन्ने त्यो तपाईँकै हातमा छ। र यहाँ विभिन्न 10औं 12औं दिनसम्मको उहाँका सम्झनामा उहाँका ऊर्जा, सकारात्मक ऊर्जाहरू समेट्ने प्रयास गरेका छु र अन्य कुराहरू लेख मार्फत प्रस्ट्याउने प्रयास पनि गरेको छु। र बालाई किन मैले माताहरूलाई उ गर्न होइन, बाहरू खासै चुपचाप गर्छन्, धेरै थोक लिँदैनन्, सबै बामा लागू नहोला, तर पनि बाहरका पनि आफ्नै दायित्व कर्तव्यहरू हुन्छन्। आफ्नो दायित्व र कर्तव्य पुरा गरेर जाने यी महान बाहरूलाई हार्दिक सम्मान, हार्दिक धन्यवाद। र पूर्ण रूपमा कुनै पनि प्राणीको मृत्यु हुँदैन भनेर विज्ञान अथवा आध्यात्मिक दुवैले भनेको छ। त्यही यहाँ हुनुहुन्छ उपसभामुख इन्दिरा राणाज्यू, 10औं पुण्यतिथिका दिन आइपुग्नु भएको छ। त्यस्तै त्यहाँ अन्य महानुभावहरू पनि हुनुहुन्छ, खड्का कार्की, मदन बुढाथोकी, सुदर्शन बुढाथोकीज्यू हुनुहुन्छ। यहाँ कराटे महासङ्घद्वारा संवेदना कार्यक्रममा युवा तथा खेलकुद मन्त्री आदरणीय दाई टिकबहादुर लिम्बूज्यू आउनुभएको छ। मैले पहिले पनि यो भाग देखाइसकेको छु। हर्कलाल गिरीज्यू हुनुहुन्छ यहाँ, कालु मेचे, प्रशान्त भण्डारी, त्यस्तै नेका सचिव कृष्ण हुमागाई दाई हुनुहुन्छ 7औं पुण्यतिथिका दिन। त्यस्तै यहाँ अशोक बस्नेत, खड्का कार्की, शिव सतासी नगरले निरन्तर 10औं दिनसम्म संवेदना कार्यक्रम राखेको छ। त्यस्तै यहाँ 7औं पुण्यतिथिका दिन आदरणीय सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू आइपुग्नु भएछ। त्यहाँ गोपाल बस्नेत हुनुहुन्छ। त्यस्तै यहाँ अर्थमन्त्री प्रकाश शरण महतज्यू 7औं पुण्यतिथिका दिन आइपुग्नु भएको छ। श्रद्धाञ्जली, परिवारसँग भेटघाट। यहाँ प्रदेश स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ। यहाँ मुख्यमन्त्री श्री केदार कार्कीज्यू आउनुभएको छ 7औं पुण्यतिथिका दिन। र यहाँ शशाङ्क कोइरालाज्यू हुनुहुन्छ माननीय। यहाँ विजय कुमार गच्छेदारज्यू र बाको तस्बिरमा श्रद्धाञ्जली दिने मुख्यमन्त्रीज्यू केदार कार्कीज्यू। यो आज 12औं 11औं दिन पुण्यतिथिका दिन, त्यस्तै 12औं दिनसम्मको निरन्तर र भोलि बाको 13औं पुण्यतिथि। विभिन्न क्षेत्र इलामबाट आउनुभएछ, विभिन्न क्षेत्र ठाउँबाट उहाँले दिनुभएको योगदान र यो अन्तिम यो 12औं दिनको दिन यहाँ दिदी हुनुहुन्छ, उहाँ बाकी दिदी, र 12औं दिनको कर्म यो हाम्रो वैदिक
पनि आफ्नो उसबाट र राष्ट्रपतिको कार्यालयबाट पनि यो संवेदना दिन आउनुभयो। दाई स्वर्गीय केशव कुमार बुढाथोकीको निधनको 10औं दिनमा संवेदना दिन। केन्द्रीय सांसद हाम्रो दाई पहिला दुईचोटि सांसद भएको ठाउँ, पछिल्लो दाईको दोस्रो कार्यकालमा हाम्रो एलपी सावाजी अहिलेको सांसदसँग प्रतिद्वन्द्वी हुँदाखेरि दाईको जित हुँदाहुँदै पनि त्यसको पछि हाम्रो सांसद एलपी सावाजी त्यसपछि।
11औं पुण्यतिथि माननीय एलपी सावा लिम्बूज्यू
निर्वाचन क्षेत्रमा चुनाव नलडेको भए मलाई पार्टीले यहाँ ल्याउँदैन थियो, टिकट दिँदैन थियो क्या। कुमारजी बलियो मान्छे, बलियोसँग भेट्न कस्तो चाहियो त? बलियो खोजे मलाई भेटेर ल्यायो क्या। अनि त्यसलाई उहाँले बनाएको हो कि इन्भाइरोमेन्ट क्रिएट भयो क्या त्यो।
आउनुभएको छ र मैले एउटा समेट्ने उहाँको सम्मानमा उहाँका सकारात्मक ऊर्जाहरू, माया प्रेमहरू सधैँ चिरञ्जीवी रहन् भन्ने सन्देशका साथ केही समेट्ने प्रयास गरेका छु। विजय कुमार गच्छेदार आउँदै हुनुहुन्छ, प्रयास गरेका छु। मदन बुढाथोकी हुनुहुन्छ, खड्गबहादुर कार्की, प्रशान्त भण्डारी र हामी निरन्तर 10औं दिनसम्म। त्यस्तै यहाँ सङ्घीय सरकारका स्वास्थ्य मन्त्री आदरणीय श्री मोहनबहादुर बस्नेतज्यू स्वास्थ्य मन्त्री भेट्दै हुनुहुन्छ परिवार। र अन्तिममा यो बा एउटा औपचारिक कार्यक्रममा हिँड्दै गर्नुभएको र उहाँले अन्तिम कार्यक्रममा खेलकुदका बारेमा दिनुभएको एउटा सन्देश।
पनि कुरा चल्यो। कराटेलाई ब्यान गरिएको थियो त्यति बेला। खेलकुद परिषदले कराटे खेललाई अवैध मानेको थियो। म त्यति बेला सहायक मन्त्री थिएँ। टिएस राई त्यसका अध्यक्ष हुनुहुन्थ्यो। टिएस राई, कालु मेचे, उप्रेतीजी, भैलाडुब्बाका उप्रेतीजी लगायत साथीहरूको रिक्वेस्टमा हर्कलाल गिरी प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँको अगुवाईमा बेर्ता मोडमा म सहायक मन्त्रीको रूपमा आएर जबरजस्ती उद्घाटन गरेर यो खेललाई हामीले एउटा खेलकुद परिषदभित्र पनि समावेश गरेको। यो आजको कुरा होइन, यो धेरै अगाडिको कुरा हो।
भावपूर्ण हार्दिक श्रद्धाञ्जली स्व केशव कुमार बुढाथोकी बा, माननीय आदरणीय तपाईँको यो भौतिक शरीर आज रहेन, तर भौतिक शरीर नरहे पनि तपाईँले आफ्नो जीवनकालमा यो राष्ट्र, यो समाज र सन्ततिहरूप्रति लगाउनु भएको गुण, पुर्याउनु भएको अमूल्य योगदान सधैँ चिरञ्जीवी रहनेछन् र यहाँले आफ्नो जीवनमा गर्नुभएको सत्कर्महरूबाट यो समाजले सधैँ तपाईँलाई सम्झिरहनेछ। भावपूर्ण हार्दिक आजको अन्तिम यात्रा।